Hi everyone, good morning, welcome and welcome back to my next mini vlog series. So next day, next vlog. आज चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ चप्लेटीबाट, अनि हाम्रो चरीकोटमा हुनुभएको घर जान लागेको छौँ। सिरियसली भन्नुपर्दाखेरि चाहिँ नि गाइज होइन, मैले अझै धेरै बस्न पाएको भए चाहिँ एक डेढ महिना नै मस्त बसेर जान्थेँ होला। काठमाडौँ त रिटर्न हुनै मन छैन मलाई, बट त्यहाँ बाध्यता छ। अब त्यहाँ क्याफेहरू छ हाम्रो होइन, अनि अब त्यहाँ कामहरू त गर्नु पर्यो, सो जानु त पर्छ नै। तर यो हरियाली छोडेर हुन्छ नि चाहिँ मलाई जानै मन छैन। जस्ट इन्जोइङ होइन, एकदम इन्जोय गरिरहेको छु यहाँनिर। हरियाली भनिसकेपछि छुट्टै एउटा पिस सुकुन हुने क्या साथीहरू होइन। अब त्यहाँ बिजी सेड्युलबाट टाइम निकालेर यसरी रिफ्रेसमेन्टमा चाहिँ कहिलेकाहीँ हिँड्नुपर्ने रहेछ जस्तो लाग्यो क्या होइन। माइन्ड एकदम फ्रेस हुने, एउटा पोजिटिभ एनर्जी लिएर गएर चाहिँ अब कडा काम हान्नुपर्ने हुन्छ काठमाडौँ पुगिसकेपछि। बट सिरियसली भन्नुपर्दाखेरि चाहिँ मलाई काठमाडौँ जानै मन छैन। अब आज गाउँमा बस्ने भनेको आज होइन हो, आज मात्रै हो। अब चरीकोट ठुलो मम्मीकोमा जान्छौँ अनि त्यहाँ बस्छौँ, त्यसपछिबाट भोलि बिहान त हामी काठमाडौँको लागि गाडी चढ्छौँ। मम्मीले चाहिँ आज दिउँसोको लागि खाजा रेडी गर्दै हुनुहुँदो रहेछ। अहिले यहाँ सघाइदिनु। ल ल के अरे खेतालाहरू आउँदैछ भने ठुलो मम्मी आज खेतालाहरू आउँदैछ भने होइन, खेतालाहरू आउनुहुन्छ अरे, उहाँहरूलाई खाजासाजाको लागि चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ। आउनुहुन्छ कि काले गएको छ बोलाउन सोध्नको लागि, आउनुभयो भने चाहिँ अनि यहाँ खाजाहरू दिनुपर्ने हुन्छ। यहाँ खोले बन्दैछ भैँसीको लागि। सो हामी चाहिँ अब खानासाना खाएर निस्किन लागेको। ठुलो मम्मीले बिहान बिहान खाना बनाइसक्नु भएछ। त्यो लोकलको त भिडियो भएन, ए लोकल मासु यहाँ खाँदैछौँ हामी गाइजहरू। यहाँ हड्डी ढाड्दैछ। गाइज हामीले चाहिँ यहाँ पोको पन्तेर रेडी गरिसक्यौँ। अब यहाँ आज यो पट्याउँदैछिन् दिदीले। अनि हामी अब यहाँबाट निस्किन लागेको, गाडी आउन लागिसक्यो, सो निस्किन लागेको। यहाँ हेर्नु न गाइजी, पेस्तोल पो छ त हौ हाम्रो गोठातिर त पेस्तोल। ट्रेनिङहरू सकिसकेपछि यस्तो बनाएर दिनुपर्ने रहेछ। यो आइसकेपछि चाहिँ उहाँहरूलाई यो ट्रेनिङबाट भइसकेपछि दिनुभएको रिटर्न हाम्रो दाजुको बनावट। सो गाइज हामी चाहिँ गाडी पर्खिन पनि आइसकेको छौँ। हाम्रो सामान त्यहाँ छ, हामी यहाँ गाडी वेट गरिरहेछौँ। यस्तो गर्मी छ आज फेरि, अस्ति हामी आएको बेला जस्तो गर्मी थियो अहिले पनि त्यस्तै गर्मी छ। यहाँ ऊ पनि यहाँ बसिरहेछ। यो छुटेर जान चाहिँ लास्टै गाह्रो हुने, यो अट्याचमेन्ट इमोसन भन्ने कुरा चाहिँ है, कहिलेकाहीँ चाहिँ यो कुरा नभइदियो हुन्थ्यो जस्तो हुने रहेछ गाइज।
मिलन मिठो बिछोड पीडा तितो, यस्तै हो जिन्दगानी।
तितो तितो मिठो तितो, त्यही त यो एट्याचमेन्ट भन्ने कुरा चाहिँ बहुत बुरी बात हो गाइज। कहिलेकाहीँ चाहिँ यस्तो नहुनु नै बेस्ट हुन्छ कि जस्तो लाग्ने रहेछ।
जानै मन छैन मलाई यहाँ छोडेर।
सेम here, मलाई पनि जानै मन छैन तर बाध्यता छ। सो गाइज हामी यहाँ दोलखा तिखताल भन्ने ठाउँमा आइपुग्यौँ, ओर्ल्यौँ। अब ठुलो मम्मीको घर जाँदैछौँ। अब आज एक दिन मात्रै बाँकी छ हामी यहाँ।
उमेश, उमेश भोलि पनि बस्न दिएन।
अब एक दिन मात्रै बाँकी छ हामी गाउँमा बस्न।
हाम्रो भ्याकेसन।
तर मलाई ठुलो
उमेशले एक दिन एक्सटेन्ड गर्न दियो भने त हुन्थ्यो, उमेशले नदिने भयो।
अब यहाँ ठुलो मम्मी ठुलो ठुलो मम्मीकोबाट छुट्टी नै मन लाग्दैन। अब यहाँ बसेपछि यहाँ लत लाग्छ फेरि। उयो चाहिँ माथि चरीकोट बजार हो। भोलि चाहिँ अब यहीँदेखिबाट काठमाडौँ जान्छौँ हामी। ठुलो मम्मी त चिन्नै नसक्ने, चिन्नै नसक्ने झन् त आवाज त्यस्तो छ। नमस्ते ठुलो मम्मी। आया लु आइपुग्यो हामी। स्याउ अनार यहाँ ठुलो मम्मीले केलाइदिनु भएर खाँदैछौँ अब हामी यहाँ। आइया। स्याउ कति मिठो, कति रसिलो।
त्यही भएर खाएको उनीहरू पनि खान त्यो चाहिँ।
मम्मी हो माउरीको चाका गाइस कति कस्तो मजाको क्या।
मम्मीलाई मिठाई भाले पठायो। खान्छ खान्छ।
मलाई त कस्तो मिठो लाग्छ, चुइगम जस्तो हुन्छ नि ठुलो मम्मी। पछि खाँदै आएपछि पहिला अङ्कलले ल्याइदिनु हुन्थ्यो क्या।
अरे ढिकेलीले चपाल
खोइ जुन खाँदा नि हुन्छ कि के हो यो?
हुन्छ नि, म निचारेर अलिकति
यो माउरी रहेछ यहाँ चाहिँ, निकाल्दै त यो माउरी। अब कस्तो यो त हेर्दै के कस्तो मजाको देखिएको। मलाई त पहिला हाम्रो कान्छा अङ्कलबाट लिएर आएको थियो क्या बाबाले। चाका चाहिँ अलिअलि मात्रै बनेको होला क्या, अनि त्यसमा खाँदा नि चुइगम जस्तो भएर कस्तो मिठो लाग्यो नि। पछि पनि त्यस्तै खालको माउरी हो, ल्याउँदै बिर्सेँ क्या, त्यस्तै खालको माउरीको हो भन्थेँ, कति पछि खानु पाएँ।
लिनै सकिनँ म त।
लिनुलाई त म पनि सक्दिनँ गाइज। हेर्नु त्यस्तो मजाको पिसी, यो अर्ग्यानिक चुइगम। सो गाइज यो चुइगम खानु भइसकेपछि फाल्ने बेला चाहिँ यस्तो खालको कलरमा रहन्छ है साथीहरू। ठुलो ठुलो मम्मीले यहाँ माइली ठुलो मम्मीको लागि सानो कोसेली पठाइदिनु भएको दिदीबहिनीको माया उसले निकाल्दैछ।
दिदीबहिनी फेरि माइतीबाट त फेरि त्यहाँ माइतीमा भएको माटो पनि प्यारो हुन्छ अरे कि चेलीबेटीलाई।
यो सानो कोसेली, धेरै नभए पनि सानो कोसेली पठाइदिनु भएको छ। हामी चाहिँ यहाँ खाजा खान लागेको, ठुलो मम्मीले खाजा बनाउनु भएछ।
बिहान भात खाएर आएको नि।
यो चाहिँ भाते, म चाहिँ चिउरा खान्छु, चिउरा भात। अब यहाँ खाजा खान लागेको हामीले।
अचार खाने हो तिमीलाई अलिक खाऊ है।
मेरो खाजा आइपुग्यो। तिमी भातले अगायौ? कस्तो जति बेला पनि भात खान मन लागेको त तिमीलाई चाहिँ?
यो चाहिँ जे नि अर्ग्यानिक हेर्नु गाइस, गाउँमा यो आफ्नै कुखुराले पारेको, यो आफ्नै बारीमा फलाएको, यो बाबरीको अचार, यो चिउरा भइहाल्यो, यो पनि आफ्नै बारीको। अनि यतिको खाना पाएपछि त के चाहियो जिन्दगीमा?
उमा पनि कस्तो नमोटो
सब अर्ग्यानिक।